दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि 2082 साल झन्डै मङ्सिर महिनाको 1 गतेबाट अत्यन्त शुभ स्थिति बन्दैछ। यो जाँदै गरेको सन् 2025 निकै फलिफाप रहनेवाला छ। सिंह राशि लियो जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि यहाँनिर ब्रह्माण्डका अत्यन्त शक्तिशाली 5 ग्रहहरूको राशि प्लानेट चेन्ज रहनु ग्रह गोचर स्थितिले एकदमै भाग्यशाली बनाउँदैछ। सिंह राशिका व्यक्तित्वहरूको जीवनमा भने नयाँ परिवर्तनको स्थिति रहनेछ। यहाँहरूको लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर म्यारिड लाइफदेखि लिएर प्रत्येक क्षेत्रमा प्रभाव अवश्य पनि पर्नेछ। गरिएका काम कारोबारदेखि लिएर भाग्यमा वृद्धिको अवस्था रहनेछ। कार्यमा सक्सेसता, कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। मङ्सिर महिनाबाट झन्डै 1.5 महिनाको पिरियड रहनेछ, जसमा सूर्यले आफ्नो प्लानेट दुईचोटिसम्म चेन्ज अवस्था यानि परिवर्तन अवस्था राशि परिवर्तन गर्नेछन् र दुईचोटिसम्म बुधले पनि राशि परिवर्तन गर्नुको साथसाथमा मङ्गलले राशि परिवर्तन गर्नु, शुक्रले राशि परिवर्तन सँगसँगै शुक्रको र साथमा यहाँनिर मङ्सिर 1 गतेबाट यहाँनिर 16 नोभेम्बरको समय जुन रहेको छ सन् 2025 16 नोभेम्बरबाट, जहाँ निज तुला राशिमा गोचर गरिराखेको सूर्य यहाँनिर विशेष गरिकन वृश्चिक राशिमा आफ्नो मित्रसँग यहाँनिर कम्युनिकेसन रहनेछ सज्जनवृन्द। र साथसाथमा जहाँ मङ्सिर महिनाको 8 गतेबाट शुक्र ग्रह वृश्चिकमा रहनेछन्, जहाँ शुक्र र सूर्यको राजयोग महाशक्तिशाली राजयोगको प्रभाव रहनेछ। विशेष गरिकन यसको प्रभाव, यो समग्र ग्रहहरूको प्रभाव हेर्दाखेरि यहाँनिर सिंह राशिका व्यक्तित्वहरूको जीवनमा भने नयाँ परिवर्तनको स्थिति, यहाँहरूको जब जागिर पद प्रतिष्ठाका कुराहरूदेखि लिएर भाग्य वृद्धिका कुराहरूदेखि लिएर धन लाभको स्थितिहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारदेखि लिएर पारिवारिक व्यक्तित्वहरू बीचमा सम्बन्धका कुराहरूदेखि लिएर एकदमै शुभ स्थिति, सकारात्मकता सिंह राशिका व्यक्तित्वहरूका लागि प्राप्तिको सङ्केत देखिएको छ। कुन कुन क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्नेछन् त सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्य सँगसँगै यहाँहरूको गरिएको कर्ममा अत्यन्त परिवर्तनको स्थिति, भाग्यले साथ दिने समय रहनेछ। जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो म्यानेजमेन्ट सेक्टरमा हुनुहुन्छ, जो प्राध्यापक हुनुहुन्छ, शिक्षण पेसा गरेर अगाडि बढिरहनु भएको छ, उहाँहरूका लागि भने अत्यन्त बेनिफिटजनक समय, भाग्यले साथ दिने समय, पद प्रतिष्ठामा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा मेडिकल सेक्टर, मेडिसिन सेक्टरमा र यसै गरिकन पोलिटिक्स क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ कार्यमा एकदमै सफलता, शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ। जहाँ सिंह राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूलाई धनलाभको स्थिति, रोकिएको धन, फसेको धन उठ्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। कोसिस गर्न नछोड्नुहोला र साथमा क्षमतावान, नलेजेबल, भिजनेबल भइकन कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनेछ। योजना कुनै पनि मेन्टालिटी, भिजन बनाउनु भएको छ कुनै पनि प्रोजेक्टका लागि, कुनै पनि कामका लागि या कुनै भ्रमणका लागि या कुनै यात्राका लागि या कुनै ट्राभल नयाँ क्षेत्रको भ्रमणका लागि यहाँहरूले कुनै योजना बनाउनु भएको छ भने योजना साकारको समय रहनेछ। मङ्सिर 1 गतेबाट यहाँहरूका लागि झन्डै 1.5 महिनाको यो पिरियड गोल्डेन समय साबित रहनेछ। सिंह राशिका व्यक्तित्वहरूका लागि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूको नाम कृति यस फैलिने साथसाथमा फैलिनुका साथसाथमा साक्षात शनिदेवको पनि शुभ कृपा यहाँहरूका लागि रहनेछ। प्रमोसन नयाँ क्षेत्रमा जब जागिर, गभर्मेन्ट सेक्टर या सरकारी तवर या प्रशासनिक क्षेत्रमा काम गर्ने, सेवा क्षेत्रमा काम गर्ने, पुलिस, आर्मी या तपाईँको चाहिँ प्रहरी, नेपाली सेना या तपाईँको चाहिँ फौजी क्षेत्रमा कार्य गरिरहनुभएका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूको पद प्रतिष्ठामा वृद्धि, कामको सम्मान रहनेछ, उच्च मूल्याङ्कन रहनेछ र साथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। रिसर्च लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ, साइन्टिस्ट या रिसर्च या कुनै पनि नयाँ अवधारणका साथमा काम कारोबार गर्ने तवर बनाइरहनु भएको छ भने यहाँहरूको कार्यमा प्रशंसा, कार्यमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। जग्गा जमिन, रियल इस्टेटसँगका काम कारोबार बेच किन बेच गर्ने व्यक्तित्वहरू जो काम ठप्प भइराखेको अवस्था थियो, काम बन्न सकेको थिएन, काममा टुङ्ग लाग्न सकेको थिएन भने यहाँहरूको अधुरो काम पनि बन्ने सङ्केत देखिएको छ। इच्छा पूर्तिको सङ्केत देखिएको छ। भाग्यले साथ दिने समय जहाँ विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि भने नाम दाम यस कृति प्रतिष्ठा प्राप्तिको समय रहने देखिन्छ। काममा मेहनत गरे अनुसारको, लगाव गरिए अनुसारको यहाँहरूको प्रतिफल हासिल रहने समय रहेको छ। कन्फिडेन्स पावरका साथमा सिंह राशिका व्यक्तित्वहरूले यहाँनिर सफलता प्राप्ति गर्ने सङ्केत देखिएको छ। व्यापार, व्यवसाय, बिजनेस कुनै पनि तवरमा व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको प्रफिट गेन गर्न सक्ने, धन लाभको स्थिति रहने, भाग्यमा वृद्धिको अवस्था रहनुको साथसाथमा यहाँहरूको रोकिएको काम कारोबारहरू परिपूर्ण रहने समय रहनेवाला छ। पारिवारिक रूपमा पारिवारिक व्यक्तित्वहरू बीचमा यहाँहरूको सम्बन्धमा सुधार भएर जानेछ र साथसाथमा सपोर्टेड पनि बन्नेछन्। एक अर्काको साथ प्राप्ति रहनेछ, एक अर्काको लगाव प्राप्ति रहनेछ, कामको सम्मान बढ्ने देखिन्छ। म्यारिड लाइफमा आएका तिक्तताहरू, म्यारिड लाइफमा आएका असमझदारिताका स्थितिहरू यदि चलिराखेको थियो, सम्बन्धमा असमझदारिताको स्थिति चलिराखेको थियो, सम्बन्धमा अनेकौं प्रकारको तनाव टेन्सनको स्थिति चलिराखेको थियो भने सम्बन्धमा सुधार भएर जानेछ, मिठासता कायम रहने समय यहाँहरूका लागि रहनेछ। हेल्थ इस्यु प्रब्लम, स्वास्थ्यमा पेन भइराखेको थियो, दुखाइको महसुस या तपाईँको चाहिँ कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याद्वारा ग्रसित भइराख्नु भएको थियो भने स्वास्थ्यले पक्कै पनि रिलिफ यानि तपाईँको चाहिँ साथ दिने समय यहाँहरूका लागि बनेको छ। यस आयु आरोग्य प्राप्तिको सङ्केत देखिएको छ। सामाजिक क्षेत्रमा यस प्राप्तिको समय यहाँहरूका लागि बनिराखेको छ र साथमा राजनैतिक तवरमा काम कारोबार गरिरहनुभएका व्यक्तित्वहरूका लागि भने नयाँ पद प्रतिष्ठा जिम्मेवारी थपिन सक्ने समय यहाँहरूका लागि बनिएको छ। करियरमा तीव्र रूपमा सफलता वृद्धिको अवस्था रहनेछ। भाग्य वृद्धि सँगसँगै धनलाभ, गुप्त धनको प्राप्तिको सङ्केत पनि जहाँ यो 1.5 महिनाको पिरियड यहाँहरूका लागि जाँदै गरेको 2025 ले यहाँहरूका लागि भाग्यशाली बनाएर जाँदैछ र कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै यहाँहरूलाई जीवनमा आनन्दता प्राप्तिको समय पनि बन्नेवाला छ, जहाँ सिंह राशि हुने लियो जर्नीको साइन हुने व्यक्तित्वहरूका लागि भाग्यमा वृद्धि सँगसँगै सिंह राशिका व्यक्तित्वको यहाँनिर कैयौँ क्षेत्रमा या जो मिडिया लाइनमा कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ प्रतिफल हासिल हुनुको साथसाथमा र साथमा कला यहाँहरूको सम्मान रहनेछ। र साथमा विशेष गरिकन यो 1.5 महिनाको पिरियड जुन रहेको छ यहाँनिर जो फिल्म इन्डस्ट्रीमा कार्य गरिराख्नु भएको छ या इन्टरटेनमेन्ट सेक्टरमा कार्यरत हुनुहुन्छ, सिंह राशिको हुनुहुन्छ भनेपछि यहाँहरूका लागि पक्कै पनि शुभ फल प्राप्तिको सङ्केत देखिएको छ। र साथमा लभ लाइफ बेटर भएर जानेछ। जीवनमा यहाँहरूको सम्बन्धका कुराहरूमा यदि असमझदारिताको स्थिति, बाधा, व्यवधान, सङ्कट निम्तिएको थियो भनेपछि सम्बन्धमा सुधार भएर जाने क्रम जारी रहनेछ। पार्टनरसिपमा साथीभाइ, इष्ट मित्र मिलेर कुनै कार्य, कुनै प्रोजेक्ट या नयाँ क्षेत्रमा काम गरिरहनु भएको छ या काम गर्ने सोच बनाउनु भएको छ, मेन्टालिटी भिजनरीका साथमा यहाँहरू अगाडि बढिरहनु भएको छ भने यहाँहरूको शुभ सफलता प्राप्तिको समय जहाँ सिंह राशि हुने व्यक्तित्वहरूका लागि बनिरहेको छ। भाग्यले साथ दिनु, यता ग्रहले साथ दिनु, यहाँहरूको जीवनमा नयाँ परिवर्तनको समय, पर्सनालिटीमा भरपूर रूपमा चेन्जको अवस्था रहनेछ। कहिलेकाहीँ तिक्तताहरू सम्बन्धमा आइदिन सक्छ। यहाँहरू नआत्तिकन, उल्झनमा नपरिकन अगाडि बढ्ने कोसिस गर्नुहोला। जुन सामाजिक क्षेत्रमा कार्य गरिरहनु भएको छ, सेवा क्षेत्रमा यहाँहरूको पद प्रतिष्ठामा उच्च मूल्याङ्कनको समय यहाँहरूका लागि बनिरहेको छ। र साथमा यहाँहरू यस समयमा मुद्दा मामिला, कोर्ट कचहरी या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन, प्रशासनिक क्षेत्रका काम कारोबारमा ढिला सुस्तीको अवस्था, लेटको अवस्था खेपिरहनु भएको थियो या बाधाको अवस्था खेपिरहनु भएको थियो। शनिको प्रभावले यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा हानि नोक्सानी पनि उठाउनु पर्ने स्थिति, जहाँ सम्बन्धमा असमझदारिता भइदिने, राम्रो बोल्दा राम्रो गर्दा कसैको लागि भलो चिताउँदा पनि यहाँहरूका लागि विशेष गरी अपजसको स्थिति, अपजसको भार खेप्नुपर्ने अवस्थाहरू बनिरहेको अवस्था थियो। कामको चाप, थकानको महसुस र साथसाथमा यत्तिकै पनि थकानको महसुस, काममा ढिला सुस्ती भए जस्तो, लेट भए जस्तो या काम नबने जस्तो महसुस यहाँहरूका लागि बनिरहेको थियो भने कार्य सक्सेसता, सफलता प्राप्तिको सङ्केत देखिएको छ। जहाँ विशेष गरिकन सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रिय दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूका लागि निकै महत्त्वपूर्ण रहेको छ। सिंह राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव आफू बस्ने स्थानको नाम लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ ग्रह दशा बिग्रेका छन् या अन्तर्दशा ग्रह दशा या तपाईँको चाहिँ अनेकौँ प्रकारको ग्रहबाट नेगेटिभिटी प्रभाव बनिराखेको छ भने यहाँहरूले 9846647395 मा चिना कुण्डली हेर्न पनि सक्नुहुनेछ। र साथमा अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ गुरु मेरो सिंह राशि हो तर नाम यो हो, तर सिंह राशि हो या होइन त्यो थाहा छैन भन्नुहुन्छ। अब सिंह राशि हुने व्यक्तित्वहरूका लागि जतिको नाम मा अक्षरबाट आएको छ, मी, मु, मे, मो, टा, टी, टु, टेबाट नामको पहिलो अक्षर यदि यहाँहरूको छ भनेपछि फेरि सुन्नुहोस्, माबाट, मीबाट, मुबाट, मेबाट, मोबाट, टा, टी, टु, टे यी नामाक्षर हुने व्यक्तित्वहरू जसको नामको पहिलो अक्षर यहाँहरूको बनिराखेको छ भनेपछि यहाँहरूको राशि रहनेछ सिंह राशि र सिंह राशि हुने व्यक्तित्वहरूका लागि यो 1.5 महिनाको पिरियड अत्यन्त भाग्यशाली बन्दैछ। जाँदा जाँदै सन् 2025 ले निकै फलीभूत गराउँदैछ। यहाँहरूको चौतर्फी रूपमा लाभ प्राप्ति गराउने सङ्केत देखिएको छ। सज्जनबिन, यहाँहरूको जो जग्गा, जमिन, भवन, रियल इस्टेटसँग जोडिएका कर्महरूमा प्रेरित भएर अगाडि बढिरहनु भएको थियो, काम बनेको थिएन, उल्झन मात्र या आपद मात्र या तपाईँको चाहिँ थकान मात्र या भागादौडको स्थिति मात्र बनिराखेको थियो भनेपछि यहाँहरूको कार्यमा सफलता, सक्सेसता प्राप्ति गर्न सक्ने शुभ समय यहाँहरूका लागि बनिरहेको छ। आँटे तागेको पुग्ने इच्छा पूर्तिको समय, ग्रह गोचरको स्थिति, ग्रहको प्लानेट चेन्ज भए सँगसँगै मनुष्यको भाग्य, मनुष्यको कर्ममा पनि परिवर्तन हुने गर्दछ। र साथसाथमा विशेष गरिकन यहाँहरू सिंह राशि हुने व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू समाज सेवामा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। यसै गरिकन राजनीति क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढ्नु भएको छ उहाँहरूका लागि पनि सफलता प्राप्तिको समय बनेको छ। या खेलाडी हुनुहुन्छ, स्पोर्ट लाइनमा हुनुहुन्छ, या प्रमुख व्यक्तित्व राज्यसँग नजिक रहेर काम कारोबार गरिरहनु भएको छ, प्रशासनसँग नजिक रहेर यहाँहरूले कार्य गरिरहनु भएको छ भने यहाँहरूका लागि सफलता प्राप्तिको सङ्केत देखिएको छ। जो लेखनदास हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेछ। जो परोपकारी भावना बोकेर अगाडि बढिरहनु भएको छ सेवा क्षेत्रमा उहाँहरूका लागि पनि बेटर समय प्रतिफल हासिल रहने देखिन्छ। र साथसाथमा यहाँहरूको घमण्ड, साहस, आडम्बरले कहिलेकाहीँ धोका, विघ्न बाधा या आफ्नै गल्तीले, आफ्नै हतोत्साहितको कारणले गर्दाखेरि खर्चिलो पाटो बनिदिन सक्छ। नआत्तिकन धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला। सिंह राशि हुने व्यक्तित्वहरू निकै तेजस्वी हुने गर्दछन्, निकै ओजस्वी हुने गर्दछन्, उनीहरूको स्वभाव निकै तेजस्वी हुने गर्दछ, आकर्षित गर्न सक्ने क्षमता उनीहरूमा विद्यमान हुने गर्दछ र साथसाथमा शरीर पुष्टि हुने गर्दछ र साथमा शरीरमा विशाल मुख र खैरा प्रकृतिका प्राय आँखा हुने गर्दछन्। थोरै पुत्रद्वारा सन्तुष्टि, स्त्रीका द्वेषी हुने गर्दछन्। कहिलेकाहीँ आर्ग्युमेन्टको स्थिति पनि जीवनमा बनिदिने गर्दछ र साथसाथमा विशेष गरिकन उनीहरूलाई धेरै स्ट्रेस हुने गर्दछ। दिमाग या वर्किङ प्लेसको कामले, कामको चक्करले तनाव, टेन्सन बनिरहने गर्दछ। प्राय सिंह राशिका व्यक्तित्वहरूलाई धेरै प्रकारका सोचहरू आइरहने हुने गर्दछ। लिडरसिपतामा भने अत्यन्त अग्रसर हुने गर्दछन् र साथमा त्यागी र दानी, पराक्रमी, बुद्धिजीवी पनि हुने गर्दछन्। दृढ बुद्धि, इच्छा शक्ति भएका व्यक्तित्वहरू हुने गर्दछन्। विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरू र मातृभक्त पनि हुने गर्दछन्। सिंह राशिका व्यक्तित्वहरू आफ्नो आमा दिदीबहिनीलाई सम्मान गर्ने खालका हुने गर्दछन्। जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्ने खालका हुने गर्दछन्। सिंह राशिको स्वामी ग्रह स्वामित्व जहाँ इनर्जी अफ पावर हाउस यानि तपाईँको चाहिँ सूर्य नारायणको कृपा हुने गर्दछ। सूर्यको स्वामित्व भएको राशि पनि रहेको छ। यो स्थिर संज्ञा गरम स्वभावको राशि रहेको छ। सज्जनविद अग्नि तत्व प्रधान राशि पनि रहेको छ। पित्त प्रकृति पूर्व दिशाको स्वामी क्षेत्रीय वर्ण सिंह राशिको हुने गर्दछ। 3, 8 र 13 तिथि मृगशिरा नक्षत्र वैधृति योग भवकरण र मकर लग्न शनिबार र फाल्गुन महिना यिनीहरूका लागि घात हुने गर्दछ। प्राय कुनै पनि काम कारोबार या नवीन क्षेत्रमा हात हाल्दै हुनुहुन्छ, फाइनल डिल गर्दै हुनुहुन्छ, ठुलो प्रकृतिको क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूले यी दिन, यी बार या तपाईँको चाहिँ यी महिना या यी तिथिहरूमा सावधान रहेर अगाडि बढ्नुहोला। यदि गर्नै पर्यो, बाध्यतै भयो भनेपछि आफ्नो कुल पितृ इष्टदेवता बाबु बाजेले मान्दै आइराखेका देवी देवतालाई स्मरण गरेर पूजा गरेर अगाडि बढ्नुहोला। सूर्यलाई अर्घ चढाएर यहाँहरूको भाग्यमा सफलता प्राप्ति रहनेछ, गरेको कर्म शुभ रहनेछ। र सिंह राशिका व्यक्तित्वहरूले यदि जीवनमा यहाँहरूको केही गर्दा पनि काम बनेको छैन, सुन्नुहोस् है, धन हानि, नोक्सानी, बाधा, ढिला सुस्ती, अनेकौं प्रकारको तनाव, टेन्सन, बाधा, विघ्न बाधा उपस्थित मात्र भइरहन्छ, जे गर्दा पनि हैरानी मात्र खेप्नुपर्ने अवस्था बनिरहन्छ भने यहाँहरूले सोमबारको दिनमा या आद्रा नक्षत्रका दिनमा भगवान शम्भु यानि शिवजीको पूजा पाठ गर्नुहोला, रुद्राभिषेक गर्नुहोला। शिवजीको पूजा पाठ या केही चिज शिवजीलाई अर्पण गर्नु या शिव मन्त्रको जप गर्नु या पञ्चाक्षरी मन्त्रको जप गर्नु जति सकिन्छ ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। तत्क्षण यहाँहरूको कार्यमा सक्सेसता सफलता प्राप्ति हुने गर्दछ। शिवजीको सेवाले पुण्य भावमा जागृत पनि हुने गर्दछ। शिवजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बन्ने गर्दछ। सिंह राशिका व्यक्तित्वहरू भगवान शिवको चिन्तन गर्नुहोला, अत्यन्त शुभ रहनेछ। उसरी हेर्दा माणिक्य नाम गरेको रत्न धारण गर्नाले पनि सूर्यको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। तर कहिले कहिले पनि रत्न धारण गर्नु पूर्व यहाँहरूले आफ्नो कुण्डली हेरेर मात्रै या कुण्डलीलाई एकचोटि चेक जाँच गरेर मात्रै यहाँहरूले विशेष रूपमा भनेको सूर्यको स्थिति हेरेर मात्रै माणिक्य नाम गरेको रत्न धारण गर्नुहोला। पूर्व दिशा यहाँहरूका लागि कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ या कुनै ठुलो कामका लागि अगाडि बढ्दै हुनुहुन्छ या सरकारी काम या प्राइभेट कामका लागि अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले पूर्व दिशामा विशेष गरिकन कुनै पनि थालनी गर्न सक्नुहुनेछ। यहाँहरूका लागि शुभ रहनेछ, भाग्यशाली रहनेछ र साथमा सफलता पनि प्राप्तिको रहनेछ। पूर्व दिशामा गरिएको काम यहाँहरूका लागि पश्चिम र उत्तर यो दुईटा दिशामा भुलेर पनि यहाँहरूले त्यस्ता कर्म नगर्नु जुन जीवनमा ठुला प्रकृतिका हुने गर्दछन् त्यस्ता कामहरू सकभर पश्चिम र उत्तर दिशामा यहाँहरूले गर्दै नगर्नुहोला। भाद्र महिना यहाँहरूका लागि शुभ महिनाभित्र पर्ने गर्दछ। फाल्गुन र चैत्र महिना यी दुईटा महिनामा भने घातक फल हामीलाई प्राप्ति हुने गर्दछ। एक अङ्क अत्यन्त शुभ रहेको छ सिंह राशिका व्यक्तित्वहरूका लागि। यसै गरिकन 8 अङ्क घात रहेको छ। सूर्य जहाँ तपाईँको चाहिँ आइतबार, सोमबार र मङ्गलबार र बृहस्पति गुरुबार अत्यन्त शुभबार रहेको छ। यहाँहरू सिंह राशि हुने व्यक्तित्वहरूका लागि बुधबार मध्यम फलदायी समय हुने गर्दछ र शनि र शुक्रबार यो दुई बारमा भने अत्यन्त सावधानी पनि अपनाउनु पर्ने हुँदछ। रातो खैरो रङको वस्त्र कपडा यहाँहरूका लागि अत्यन्त फलिफाप हुने गर्दछ। जीवनमा कुनै पनि ठुलो डिसिजन निर्णय लिनु पूर्व या तपाईँको चाहिँ कुनै पनि काम कारोबार या इन्टरभ्यूमा जानु पूर्व यहाँहरूले रातो कलरको खैरो रङको कपडा धारण गरेर जानुहोला। अत्यन्त सफलता पनि प्राप्ति हुने गर्दछ। सोचे अनुरूप सकारात्मकता हामीलाई प्राप्ति हुने गर्दछ। कालो रङ भुलेर पनि यहाँहरूले जीवनमा धारण नगर्नुहोला, झोकिएर पनि धारण नगर्नुहोला, जसले हानि नोक्सानी बाहेक अरू केही पनि हुँदैन सज्जनवृन्द। र मेष राशि यहाँहरूका लागि अत्यन्त फलिफाप हुने राशि रहेको छ। सम्बन्धका कुरा हुन्, चाहे तपाईँको चाहिँ अन्य कुराहरू हुन्, चाहे व्यापार व्यवसाय बिजनेस या साझेदारी कर्महरूका कुराहरू हुन्, यहाँहरूले मेष राशिका व्यक्तित्वहरूसँग, मिथुन राशिका व्यक्तित्वहरूसँग र साथमा यसै गरिकन यी राशि या का व्यक्तित्वहरूसँग साझेदारी गरेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। तर मकर र मीन यो दुई राशिका व्यक्तित्वहरूसँग भने त्यस्ता क्रियाकलाप नगर्नुहोला। साझेदारी कर्ममा धोका, बाधा, इल्युजनको स्थितिहरू बन्दिन सक्छ। एकदमै सावधानी सतर्कता अपनाएर अगाडि बढ्नुहोला। एकदमै शुभ सफलताको समय, गोल्डेन चान्सको समय यहाँहरू सिंह राशिका व्यक्तित्वहरूका लागि रोकिएका काम, अधुरो कामहरू बन्ने सङ्केत देखिएको छ। नआत्तिकन हतोत्साहित नरहिकन यहाँहरूले कार्य गर्नुहोला। अत्यन्त भाग्यशाली रहनेछ। गरिएको कर्म शुभ रहनेछ। आँटे ताकेको पुग्ने इच्छापूर्तिको समय यहाँहरूका लागि बनिरहेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ भने 9846647395 मा यहाँहरूले वाट्सएप बटिममा कल गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, माता दक्षिणकालीका भगवतीको कृपा, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि प्राप्ति भइरहोस्, भाग्यमा उदय रहिरहोस्, आँटे ताकेको पुगेस्, इच्छापूर्तिको समय बनिरहोस्।